Hello guys, welcome to my video. अनि अहिले चाहिँ 12 बजिसक्यो। म चाहिँ एकचोटि दोकान गएर पनि आइसकेँ। अहिलेसम्म चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएन, किनकि हिजो अलि अबेलैसम्मै काम गरिरहेको थिएँ नि त, त्यही भएर। अब चाहिँ खाना खाएर चाहिँ फेरि अफिस जान लागेको, अफिसमा गएर भेट्छु है त। सो हेलो गाइस, म चाहिँ भर्खरै अफिस आएर बसेको। अनि आजभन्दा 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि चाहिँ एउटा लाइन चाहिँ मेरो दिमागमा खालि घुमेको घुमेको हुन्थ्यो कि। त्यो लाइन चाहिँ दुईवटा पार्ट हुन्छ कि, 5 years of struggle, then 50 years of enjoyment, freedom। अर्को चाहिँ 5 years of freedom, enjoyment, then 50 years of struggle। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेन चाहिँ यसको मोरल अफ the story भन्छ नि, यो भनेको चाहिँ आफू आफ्नो यङ एजमा चाहिँ हामीले 5 वर्षसम्म या फेरि 10 वर्षसम्म चाहिँ हामीले ओहो, म अहिले यङ भएको बेलामा चाहिँ मैले रमाएन भने, इन्जोयमेन्ट गरेन भने म चाहिँ कहिले गर्छु भन्ने सोचाइ चाहिँ यो उमेरमा चाहिँ धेरै मान्छेहरूको आउँछ है। अनि त्यो हुँदाखेरि चाहिँ म्याक्सिमम् पिपुलहरू चाहिँ आफ्नो कहिले ट्रेक गर्छ, कहिले कता गर्छ, कहिले कता घुमेछ, मनीहरू वेस्ट गरिरहेछ। अनि तिनीहरूले चाहिँ त्यो गरेपछि पछिल्लो समयमा जुन तिनीहरूको सर्भाइभल हुन्छ, रेस्पोन्सिबिलिटिजहरू आउँछ, आफ्नो फ्यामिलीको उसहरू हुन्छ, त्यो हुने बेला चाहिँ तिनीहरू चाहिँ एउटा ट्र्यापमा फस्छ। त्यो व्यक्तिहरू चाहिँ एउटा ट्र्यापमा फस्छ। त्यो ट्र्याप भनेको चाहिँ स्ट्रगल ट्र्याप हो। त्योबाट चाहिँ जब गर्छ या फिर फरेन जान्छ, जता गए पनि कामै गरेको रहेको हुन्छ। काम नगरिकन चाहिँ मनी आउँदैन, फ्रिडम पाउँदैन। अर्को भनेको आफ्नो यङ एजमा चाहिँ 5देखि 7-8 वर्ष चाहिँ स्ट्रगल गर्छ। स्ट्रगल केमा गर्छ त? आफ्नो कुनै एउटा प्रोफेसनल स्किल या फिर आफ्नो एउटा बिजनेस, आफ्नो कमर्सियल, आफ्नो केही न केही इस्ट्याब्लिस गर्नको लागि चाहिँ टाइम दिएको हुन्छ। अनि त्यो व्यक्तिले 4-5 इयर्समा चाहिँ केही न केही चाहिँ आफूले चाहिँ बेस चाहिँ बसाइसकेको हुन्छ, डेभलपमेन्ट चाहिँ गराइसकेको हुन्छ। अनि त्यसको आउने 50 इयर्स चाहिँ एकदम फ्रिडम हुन्छ, आफ्नो एकदम ह्याप्पी तरिकाले चाहिँ बिताउन सकिन्छ। त्यही भएर आफ्नो यङ एजलाई चाहिँ युटिलाइज गर्नु होला। I am just 18 and I have already running my businesses and I have already investment in so many platforms, so many companies. Yeah, I know, म चाहिँ अहिले चाहिँ सक्सेसफुल हुँदैन। अनि धेरैजनाले मलाई जज पनि गरिरहेको छ होला, ओ यसले यस्तो यस्तो, not a big deal क्या त्यो भनेको। बल्ल I'm just 18 and I have already running to so many things and struggle हो क्या यो मेरो टाइम भनेको एकदम स्ट्रगल फेसमा छु कि अहिले म। स्ट्रगल फेस मतलब आफूले स्ट्रगलकै बाटो चुज गरेको मैले, किन मलाई यो सबै कुराहरू चाहिँ आफैले म्यानेज गर्नुपर्छ, एभ्रिथिङ। अहिले डान्सहरू हुँदै बिहा हुँदैछ है अगाडि, बिहाको जन्ती। कहाँ पोखरा गेटमै होला नि है। एलइडी छ है, कस्तो भित्ता बत्ती हुन्छ अरे। माथि। यति छैन यो वेट त। हाम्रो लाइट ब्यानर पनि आइसकेको छ बल्ल। अब मान्छे चाहिँ बल्ल थाहा हुन्छ यहाँ के छ भन्ने कुरा। अहिलेसम्म थाहा पनि थिएन यहाँ के थियो भनेर। राति यसरी देखिन्छ है ट्याक्क। काउन्टरमा यस्तो छ है। के हो नराम्रो? गाइस, ठुलो पनि बोलिसक्यो, यत्रो ठुलो छ यो। यहाँसम्म ल। अर्बानी प्रिन्टर्स। सो गाइज, अहिले चाहिँ म नास्ता खाएर आएको फेरि घर गएर। अहिले चाहिँ 6 बजिरहेको छ। अब सबै कामहरू बिस्तारै बिस्तारै हुन्छ। जे होस्, मेन चाहिँ अब फ्लेक्स प्रिन्टको मेसिनहरू हाल्नु पऱ्यो, अनि A3को मेसिनहरू हाल्नु पऱ्यो। आज यो बोर्डहरू हालेपछि एडभर्टिजमेन्टहरू गरिन्छ 2-4 दिन, त्यसपछि हाम्रो ओपनिङ पनि हुन्छ। अनि ओपनिङ भइसकेपछि बल्ल हाम्रो चाहिँ यहाँ कस्टमरहरूको चाहिँ बल्ल कामहरू गराइन्छ हामीले। अब थोरै थोरै कामहरू त अहिले पनि लिइरहेको छौँ यहाँ अफिस बन्दै गर्दा पनि। अरू काम चाहिँ अब 2-4 दिनपछि चाहिँ बल्ल हाम्रो बिजनेसले चाहिँ रेस्ट लिन्छ। त्यही छ। अब एकछिन यत्तिकै बस्नु पऱ्यो, पछाडि गएर चाहिँ आफ्नो सामानहरू चाहिँ मिलाउनु पऱ्यो, त्यो वायरहरू। एकछिनमा चाहिँ अनि जान्छु होला फेरि बाहिर। अहिले चाहिँ हाम्रो बोर्ड हाल्ने काम हुँदैछ माथिपट्टि।
अर्कै भएको छ।
हल्का यो उसहरू परेको उडे जस्तो। हाल्न त हालिएकै, तर यहाँ डिस्कसन परिरहेको छ। थम्बनेलको लागि। आजको हाम्रो सबै कामहरू भ्याइएर चाहिँ अब हामी घरतिर जान लागेको गाइज। अब घर गएर खाना खाने अनि सुत्ने। यो बोर्ड चाहिँ आज हाल्न पाएन हामीले, किनकि यो माथिको यो एल्युमिनियमहरू के के मिलाउनु पर्दो रहेछ, त्यही भएर चाहिँ यो बोर्ड चाहिँ आज हाल्नु पाएन। माथि पनि सफा गर्नै पाएको छैन, मेरो माथिकोमा पनि म गएकै छैन आज दिनभरि। भोलिबाट चाहिँ अलिकति फ्री भइन्छ त्यो। भोलिबाट चाहिँ अनि यो अझै टेबलहरू बनाउनु दिन छ, त्यो टेबल बनाएर पछाडिपट्टि मेसिनको लागि बनाउने हो। अब सिधै नास्ता खान्छु अनि बन्द गर्ने। सो गाइज, अहिले चाहिँ खाना खाएर अनि भिडियोहरू एडिटिङहरू गरेर सबै फाइल डकुमेन्टहरू मिलाएर चाहिँ अब सुत्न लागेको म चाहिँ। आज मेरो 365 डेज च्यालेन्जको चाहिँ डे 13। अब लगभग मेरो डे 30-40सम्म चाहिँ यस्तै टाइपको भिडियो आइरहेको छ। भिडियो चाहिँ एभ्री एभ्री डे आइरहेको छ। यो धेरै उस मिहिनेत चाहिँ हुँदैन। त्यही हो। Thank you for watching. Do not forget to like and subscribe. Bye bye. See you next video. Bye bye.